समानुपातिक भन्ने चाहिँ भूत जस्तो लाग्न थाल्यो मलाई। अब भन्ने खालको यसलाई यसरी सँगाली हिँड्नुपर्छ। मैले यो समूहलाई यसरी सँगाल्दै आएको छु।
ल कोशी पुलमा फाइनली हामी आइपुगेका छौँ। कोशी पुलमा यति बेला हामी सप्तकोशी पुलमा छौँ है। यहाँ पार्क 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 साइडमा चेक्नु पर्दैन हजुरले। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो कोशी पुलमा आइपुगेका छौँ साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। ल यति बेला एउटा फोटो सेसन गर्दै हुनुहुन्छ अध्यक्षज्यूले, यो तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो मेमोरी हो क्या, कोशीको मेमोरी।
ल
डिस्टर्ब नगर्नु न 24 घन्टा क्या। अलि साइडमा बस्नु, साइडमा।
ल
अलि साइडमा, साइडमा गाडी जाम्बो।
यति बेला हामी यो सप्तकोशीको पुलमा आइपुगेका छौँ। यो धन्यवाद र्यालीको क्रममा ल साथीहरू, यति बेला हामी चाहिँ अहिले सप्तकोशीमा यति बेला हामी आइपुगेका छौँ भने अध्यक्षज्यू तल जाँदै हुनुहुन्छ। ल ए अघि नै आउनुभएको?
यतै बसिरहेका।
ए
धेरै धेरै बधाई छ पहिला कुरा त।
धेरै धेरै बधाई छ। योभन्दा बढी नै सोचेको थियौँ, त्यति भएन है।
ए हामी माथि भेटेको थियौँ।
हजुर, दौडे दौडे म चाहिँ पोखरा जान लागेको, सरसँग एउटा फोटो लिइहालौँ अनि जाउँ भनेको त, त्यही भएर।
म फेरि अलिकति कस्तो ए ल राम्रो ठाउँ,
भान्जा बाबु कता जानुभएछ मेरो भान्जा बाबु?
राम्रो ठाउँमा लिन पाइयो फोटो त नि।
खै मेरो भान्जा बाबु?
यता चाहिँ राम्रो आउँछ यो त खाडी जस्तो देख्छ है डेजर्ट।
ए हो,
यता यता
ल यति बेला उहाँको एकदमै फ्यान हुनुहुँदो रहेछ, उहाँ
झन्डा साथीहरू आउने होला त होइन?
फ्यान हुनुहुँदो रहेछ उहाँ चाहिँ।
पर
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ फोटो खिचाइराख्नु भएको छ।
एउटा सरसँग हात
रमाइलो
ल उहाँको शुभेच्छुक भनौँ, शुभचिन्तक भनौँ, भेट भएको छ। माथिबाट
हामी पोखराबाट।
पोखरा।
हजुर, अहिले भर्खरै हजुरको पार्क घुमेर आएको।
ए ल, यता कता बडा दर्शन गरेर आउनुभयो?
अनि सँगै सँगै क्लोज।
हस् ल ल है त, ल शुभ शुभ मङ्गल होस्, ल शुभ मङ्गल होस्। म यहाँ यता साथीहरूसँग यहाँ तल अलिकति
ल यति बेला साथीहरू आउने क्रममा हुनुहुन्छ। धुमधाम तल मिटिङ चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल साथीहरू, यति बेला यो सप्तकोशीको उदयपुर जिल्लातर्फको यो बगरमा चाहिँ यति बेला हामी अगाडिपट्टि देखिरहेका छौँ। विशेष गरेर पुल तरिसकेपछि को यो दृश्य यति बेला अझै आउने क्रममा हुनुहुन्छ उहाँहरू। ल यति बेला उहाँहरू धमाधम आउने क्रममा हुनुहुन्छ, अझै पनि आउन बाँकी नै हुनुहुन्छ है त साथीहरू। हामी चाहिँ नि यति बेला यो मैदानमा छौँ, यो किनारमा छौँ, किनारको यो मैदानमा छौँ भने धमाधम यहाँ आन्तरिक मिटिङ भइरहेको छ।
पर्छ परोस्, यसरी परोस्। ल ल, अब ल आउनु है, यता यता अलिक आउनु है, यसो अलिकति केही कुरा भन्नुपर्छ ल, आज चाहिँ बसेर भन्नुपर्छ ल। ल ल, अब आइसक्नुभयो सबैजना? यता अगाडि आउनु न, भेट्दा मजा आउँछ। यता आउँदा पनि हुन्छ, दाहिनेपट्टि आउँदा पनि हुन्छ। ल हो, त्यसरी यतातिर आउँदा पनि हुन्छ। ल के अरे, लु अब केही कुरा भन्नु है त मैले। ल हेर्ने मात्रै हुनु पर्थ्यो तपाईँहरूको, पोस्ट गर्नु नहुने, रिड ओन्ली मेमोरी सहित। ल के अरे आज हाम्रो घर दैलो भयो, रमाइलो खालको भयो होइन, रमाइलै भयो, जे पनि रमाइलै हुन्छ मेरो लागि त, म त रमाइलो लाग्यो। कता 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 पुग्यौँ। सबैलाई धन्यवाद छ। हामी अझ अरू अरू के अरे उतै उतै पनि होला, ऊ कोही माथि पनि आउँदैछौँ होइन, यस्तो छ। अब के मैले भन्न चाहेँ भन्दाखेरि अब श्रम संस्कृतिको तपाईँहरू सबैजना श्रम संस्कृतिकै मान्छेहरू जस्तो लाग्छ हो, समर्थन गर्ने, आशा आस्था गर्ने होइन। अब राम्रो बुझौँ है। अब तपाईँहरूले के एम्बुलेन्स बिरामी त छैन, तर छैन, उसलाई हतार छ नि त, घर गएर बिसाउनु पऱ्यो। हामी त त्यस्तो हो नि त, 100को स्पिडमा जान्छौँ अनि पुगेर सुत्छौँ, 100को स्पिडमा जान्छौँ अनि पुगेर बिसाइन्छ मजाले 3 घन्टा आरामले। त्यस्तो पनि हो, हतार हुन्छ हामीलाई धेरै। केही छैन, सुन्दै हुनुहुन्छ नि? अब श्रम संस्कृतिको के अरे अभियानमा जोडिएर आउनुभएका सबैजना तपाईँहरू हुनुहुन्छ, कोही पुराना हुनुहुन्छ, धेरै पुराना, कोही भर्खरै चुनाव ताका, कोही चुनावपछि जोडिएका सबैजनालाई स्वागत छ मेरो चाहिँ। अब यहाँनिर हामीले, म तपाईँहरूलाई एउटा यति मात्रै भन्छु आज, एकले अर्कालाई सम्मान गर्नुहोस्, एकले अर्कालाई के गर्नुहोस्? सम्मान गर्नुहोस्। कोही पनि सानो र ठुलो छैन मेरो लागि, कोही पनि नयाँ र पुरानो छैन मेरो लागि, कोही पनि प्यारो अनि कोही चाहिँ के अरे नप्यारो भन्ने छैन। सबैजना मेरो लागि चाहिँ एउटै हो है, ल एउटै हो है मेरो लागि चाहिँ। त्यो खालको व्यवहार तपाईँहरूले सबैजनाले एकले अर्कालाई देखाउनु होला, म चाहिँ त्यही भन्छु। तपाईँहरू सबैले सहयोग गरेर जितेको, मैले जितेको भन्नाले पहिलो आएको, जितेको त भन्नु अलिक नमिल्ला, पहिलो आएको 35,000 भोट चाहिँ तपाईँहरू सबैले सहयोग गरेर, सबैले सबैले गरेर, एउटाले मात्रै गरे होइन। त्यो चाहिँ हैरान भएको क्या, सम्झाउँदा सम्झाउँदा हैरान भएको नि त म। सबैले सबैले हामीसँग हिँड्ने, हामीसँग नहिँड्ने है, सबैले सहयोग गरेर त्यो रिजल्ट आएको। त्यसो भएको कारणले यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यो श्रम संस्कृतिलाई पार्टी जस्तो बनाउनुपर्छ। अहिले चाहिँ हामी मौरीको गोला जस्तो छौँ, त्यसको राणा हर्क साम्पाङ छैन भने नहिँड्ने होइन। काठमाडौँ जान्छ काठमाडौँ नै जाने, विराटनगर जान्छ विराटनगरै जाने, wherever he goes जानुपर्छ त्यहाँ भन्ने खालको जुन खालको अहिलेको सम्म हाम्रो सोच विचार त्यो खालको छ। हामी अब समूहदेखि सङ्गठनमा जानुपर्छ। समूह भनेको चाहिँ मौरीको गोला हो क्या, समूह मात्रै हो अहिले हाम्रो मौरीको गोला। अब हामी सङ्गठनमा जानुपर्छ, ल सङ्गठनमा जानुपर्छ। विभिन्न तहमा यहाँ बराहका साथीहरू पनि हुनुहुन्छ, हाम्रो नरेश दाहरू कति होइन, फेरि एकजनाको मात्रै नाम लिएँ भनेर फेरि स्टेटस चाहिँ नआओस् होइन। धरानको टिम पनि यहाँ छौँ है, अरू पनि छौँ कि कोही शुभचिन्तकहरू आएको होला। अब टिमहरू हामी बनाउँछौँ र त्यो टिम अन्तर्गतबाट हामी चल्नुपर्छ। जिल्लाका टिम, अब हाम्रो जिल्ला सुनसरी जिल्ला कार्य समिति बनाएको छैन, त्यसको लागि पनि अब बराह क्षेत्रबाट कतिजना भूगोल र जनसङ्ख्या अनुसार प्रतिनिधित्व होस् भन्ने चाहना मेरो है। राम्रो बुझौँ है, बराह क्षेत्रबाट कतिजना, बराहबाट, रामधुनीबाट कतिजना, इटहरीबाट कतिजना, धरानबाट कतिजना, इन्धरबाट कतिजना भन्ने खालका चाहिँ के अरे पालिकाहरूबाट प्रतिनिधित्व गर्दै तपाईँको चाहिँ नि एउटा जिल्ला कार्य समिति पनि हामी गठन गर्छौँ। कुरा बुझ्नुभयो, जिल्ला कार्य समितिदेखि लिएर प्रदेश बनेको छैन, यस्ता कुराहरूमा हामी लाग्छौँ, लाग्नुपर्छ। सबैजनाले सुझबुझका साथ त्यो कुरामा समर्थन गर्नुपर्छ। लिडर बन्ने, को लिडर बन्ने भन्ने अस्वस्थ प्रतिस्पर्धा नहोस्, म सबैलाई त्यो भन्छु है। लिडर को बन्ने भन्ने कुरामा होइन, अब हर्क साम्पाङ पछाडि को बन्ने भन्ने कुरामा ठुलो धरानमा समस्या होला, त्यसमा चाहिँ तपाईँहरू सबैजनाले होइन कुरा बुझ्नुपर्छ, कति कुरा त्याग पनि गर्नुपर्छ होइन, कति कुरा मान्नु पनि पर्छ, कति कुरा प्रश्न पनि उठाउनुपर्छ। सबै कुरा मानेर मात्रै पनि हुँदैन कुराहरू, त्यसरी जानुपर्छ। अब हामी सबैतिर चाहिँ नि अब फैलिँदै जान्छौँ, बिस्तारै बन्दै जान्छौँ। र तपाईँहरू सबैजनाको माया लाग्छ मलाई। तपाईँहरूलाई मेरो माया लाग्छ? तपाईँहरूलाई मेरो माया लाग्छ भने तपाईँहरू एक आपसमा झगडा गर्नु हुँदैन। यदि म तपाईँहरूको अभिभावक हो भने होइन, तपाईँहरूले झगडा एकअर्कासँग गर्नुभयो भने टिङटङ टिङटङ म त खुसी त हुँदैन होइन, खुसी हुँदैन। इन कमन कुरा बुझ्ने हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। कसैको चित्त बुझेको छ भने जसको चित्त बुझेको छैन होइन, त्यसलाई सरी भन्दा ठुलो कुरो जाँदैन, हाम्रो जान्छ त। कहीँ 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 गल्ती हुनसक्छ, त्यो सानो सानोतिनो कुराहरू, त्यस्ता कुराहरूमा त्यो गर्ने हो। समानुपातिक भन्ने चाहिँ भूत जस्तो लाग्न थाल्यो मलाई, अब यी भन्ने खालको यो नहुँदा पनि हुन्थ्यो। त्यो चारैवटा छोडिदिनु पर्छ क्या हो, तिनजना मात्रै जानुपर्छ क्या जस्तो लाग्न थाल्यो मलाई। भन्नुको मतलब यहाँ सबैले बुझ्नु जरुरी छ है, ल सबैले बुझ्नु जरुरी छ। त्यो लेभलको कुरा मैले यहाँ मिडियामा भएको कारणले मैले भनिनँ केही पनि। त्यही हो, सबैलाई धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनाले होइन। हामी देश बनाउन आएको कि बिगार्न? देश बनाउनका लागि हाम्रो पहिला सङ्गठन चाहिन्छ होइन। त्यो सङ्गठनमा हामी सबैजना एकाबद्ध हुनुपर्छ। सानोतिनो कुराहरूलाई छोडेर एकाबद्ध हुनुपर्छ, एकाबद्ध हुनुपर्छ। कस्तो हुनुपर्छ? एकाबद्ध हुनुपर्छ। हामीलाई एकाबद्ध उद्देश्यले मात्रै गर्छ, व्यक्तिगत स्वार्थले गर्दैन। अहिले कसैलाई चाउमिन खानु मन परेको होला, कसैलाई मोमो, तर पैसा छैन खुवाउँदैन। कतिलाई समोसा खानु मन परेको होला, कतिलाई भर्खर खाएर आएको मलाई पर्दैन भन्ने होला होइन। त्यो भनेको व्यक्तिगत अवस्था र स्वार्थ हो। राम्रो बुझौँ है। हामीलाई एउटै कुराले मात्र एक ठाउँमा ल्याउँछ, त्यो हो यो देश बनाउने उद्देश्य। त्यो देश म एक्लैले बनाउन सक्दिनँ, तपाईँहरू चार पाँचजनाले पनि बनाउन सक्दैन। त्यो देश बनाउने उद्देश्य एउटा, त्यसले मात्रै हामीलाई एक बनाउँछ। यदि देश बनाउने उद्देश्य राखेर हामी आएको छौँ भने कसले के भन्यो, कसले के गर्यो भन्ने कुराहरूलाई हामीले गौण रूपमा लिन सक्नुपर्छ। र मैले यहाँहरूलाई के भनिराखेको छु भने तपाईँहरू भनेको अब हिजो पनि मैले भने भावनाले जोडिएको छौँ हामी, अब विचारले जोडिनुपर्छ। बुझ्नुभयो नि? राम्रो बुझ्नु है। भावनाले जोडिएको मान्छे चाहिँ यो बालुवा जस्तो हुन्छ। हेर्नु है त, यो बालुवालाई मैले यसरी पक्रिन खोजेँ भने हुन्छ? आउँछ? आउँदैन। भावनाले जोडिएको मान्छे बालुवा जस्तो हुन्छ, त्यसलाई यसरी सँगाली हिँड्नुपर्छ। मैले यो समूहलाई यसरी सँगाल्दै आएको छु अहिलेसम्म। फर्किन्छ, यता फर्काउँछ, कोही उता फर्किन्छ, यता फेरि चारजना ठिक बनाइराख्यो, भोलि बिहान त फेरि उतै फर्किन्छ। जबसम्म सुन्नु है राम्रोसँग, जबसम्म हामी विचारले बाँधिँदैनौँ यो बालुवा जस्तो हुन्छ होइन। जसलाई चाहिँ यसरी सम्हाली हिँड्नुपर्छ क्या, यसरी पक्रिन सकिँदैन चढिया। अब भावनाले होइन, विचारले बाँधिनुपर्छ। विचार भनेको चाहिँ सिमेन्ट हो। यो बालुवामा अलिकति पानी मिलाएर सिमेन्ट बनाइदिउँ त भोलि यत्रो हुन्छ, डल्ला हुन्छ, ढुङ्गा जस्तो हुन्छ होइन। त्यसलाई चाहिँ हामीले यसरी टिप्न सक्छौँ, फालिदिँदा पनि टुक्दैन। यो बालुवा चाहिँ अहिले एकछिन हावा चल्यो भने उता कता जान्छ, कता जान्छ, हाम्रै खुट्टामा पनि पैतालामा पनि माथिसम्म जान्छ भनौँ। जबसम्म हामी विचारले बाँधिँदैनौँ बालुवा जस्तो हुन्छ। अब विचारले बाँधिनुपर्छ। विचारले नबाँधिँदा भावनाले मात्रै बाँधिँदा चाहिँ ठुस्किन्छौँ हामी, त्यसरी ठुस्किन्छौँ। आज तपाईँहरू मैसँग ठुस्किराख्नु भएको होला, किनभने मैले फोटो खिचेन, तपाईँसँग फोटो खिचेन, हर्क साम्पाङलाई अर्कोचोटि भोटै दिन्न। अब हेर्नु न, त्यसले गर्दा अब चाहिँ हामी केले भन्दाखेरि विचारले बाँधिनुपर्छ। विचारले बाँधिएर हामी श्रम संस्कृतिको विचारले बाँधेर होइन, त्यो उद्देश्यले बाँधिएर अब हामी सङ्गठन निर्माणमा लाग्नुपर्छ। हाम्रो समूह ठुलो छ, तर त्यसलाई अब सङ्गठनमा रूपान्तरण गर्दै लानुपर्छ। तपाईँहरू सबैजना जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, एकले अर्कालाई रेस्पेक्ट गर्नुहोस्, त्यहाँनिर भइहाल्छ। रेस्पेक्ट गरेन भने हुँदैन, त्यो हुन्छ नि। यो चाहिँ केले मात्रै हामीले एक ठाउँमा ल्याउँछ अरे? विचार। त्यो विचारमा उद्देश्य हुन्छ, यो देश बनाउनु। यो देश म एक्लैले बनाउन सक्दिनँ र तपाईँसँग भेटेको म। यहाँ हामी यो के अरे खानु न पिउनु, खाइ नपाई छालाको त्यसरी भन्ने जस्तो खानु न पिउनु किन यहाँनिर बसिरहेको छ भन्दाखेरि यो देश बनाउन चाहने मन हो तपाईँको पनि मेरो पनि हो। त्यो उद्देश्यलाई चाहिँ बिर्सिनु हुँदैन। हामीले यहाँ माथि कोकाको पाइप, राम्रो बुझौँ है, यता सुनौँ है साथी हो, यहाँ माथि कोकाको पाइप छ हाम्रो दुईवटा। त्यो कोकाको पाइप हामीले कति हजारौँ श्रमदाताहरूले हामीले सघाएर लग्यौँ होइन। त्यो सघाउने मान्छेहरू कहाँ छ होला होइन, उहाँहरूलाई पनि खोज्नुपर्छ अब बिस्तारै। झोलुङ्गे पुल थाप्ने भनेर उता द्वारचुल्लामा भनेको छ, त्यहाँ पनि सघाउनु थुप्रो आउनुहुन्छ। एक्लै अर्कालाई तपाईँको चाहिँ अभिलेख राख्नुहोस्, म सबै भ्याउँदिनँ, अब त भ्याउँछु त। यो के अरे पूर्व पश्चिम सङ्गठनको बनाउनु कि उता सदनमा बहस गर्ने है, श्रमदान पो गर्ने, के गर्ने के नगर्ने। त्यसले गर्दा तपाईँहरूले अब यो कुराहरू सबै कुरा सम्हाल्नुपर्छ होइन। हामीले लिडरहरू छान्दाखेरि इलेक्सनहरू पनि गरौँ, केही छैन, तर अन्तर्सङ्घ के अरे समूह इलेक्सन गर्दा सर्वसहमति भयो भने भयो, नत्र इलेक्सन गर्दा जो फर्स्ट आउँछ ऊ बन्छ हाम्रो होइन। त्यसरी जानुपर्छ होला, त्यसो पनि गर्नुपर्छ। के भनेको यसले नाच्नु छोडेर बगर भन्ने पनि लाग्यो, कतिलाई चाहिँ लागिरहेको होला। होइन, बल्ल बल्ल आउँदा एउटा टिकटक त बनाउन सकिन्थ्यो, के सुनाइरह होला, भइरह होला। त्यस्तो गर्नु हुँदैन। त्यही भन्छु है म चाहिँ। र म चाहिँ एकदम खुसी छु तपाईँहरूसँग, तपाईँहरू पनि खुसी हुनुहुन्छ नि? होइन, एकअर्कासँग पनि खुसी हुनुहोस् होइन, म त्यही भन्छु। तपाईँहरू एकअर्कासँग एकदम धेरै तपाईँको चाहिँ नि होइन मजाले जोडिएर हिँड्नु होला। त्यही भन्छु। आजको हाम्रो धन्यवाद दिने कार्यक्रम यति नै हो। भोलि हाम्रो के के अरू अरू छ होला, धन्यवाद पनि दिन आज त खास पाइएन, तर म फेरि आउँछु त्यहाँ बरा के अरे रामधुनीको साथीहरूलाई। त्यस्तो तरिकाले भएन कि अब के गर्ने गर्ने होइन। अनि त्यहाँ आएर यसो चाहिँ नि कता चोक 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 चोकमा बसेर के छ तपाईँहरूको भनेर म आइहाल्छु। को ठुलो कुरो हो र, म बेसरी के अरे ठुलो मान्छे होइन के होइन होइन, सामान्य मान्छे त हो होइन, जहाँ पनि भेटिने जहिले पनि भेटिने खालको मान्छे हो। त्यसले गर्दाखेरि म आउँछु त्यहाँ आएर यसो चाहिँ हाम्रो कुराहरू हुन्छ। के छ, कसैको केही प्रश्नहरू छ भने छलफल गरौँ, छैन होला, त्यसो गरौँ। ल अब चाहिँ ल जानुहोस् तलतिर, मलाई एक्लै छोडिदिनु। ऊ त्यो चिसो पनि बाँड्नु है, त्यो कार्टुन मात्रै बियर। हामीलाई एउटै कुराले मात्र एक ठाउँमा ल्याउँछ, त्यो हो यो देश बनाउने उद्देश्य। त्यो देश म एक्लैले बनाउन सक्दिनँ।